यो रूपन्देहीमा रहेको 20 बिघा क्षेत्रफलमा फैलिएको शाह कृषि फर्म। यो कृषि फर्ममा नपाइने भन्ने केही पनि छैन। 1 बिघा क्षेत्रफलबाट सुरु भएको यो कृषि फर्म अहिले 20 बिघा क्षेत्रफलमा फैलिएको छ भने यस फर्ममा 20 जना भन्दा बढीले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 2 मा रहेको यो शाह कृषि फर्ममा अहिले पनि अल्फान्सो आँप पाकिरहेको छ। त्यस्तै कालिज, लोकल कुखुरा, हाँस, खरायो, लौकाट, भेडा, बाख्रा, भैँसी लगायत फलफुल तथा पशुपन्छीहरू यस फर्ममा देख्न सकिन्छ। यो फर्ममा 3000 देखि 3500 आँपका बोट मात्रै छन्, जसमध्ये 700 भन्दा बढी अल्फान्सो आँपका बोटहरू रहेका छन्। अल्फान्सो आँपलाई धेरैले आँपको राजा समेत भन्ने गर्दछन्। यो अल्फान्सो आँप अन्य आँपहरूभन्दा अलि ढिला पाक्ने गर्दछ। अहिले पनि यी बोटहरूमा नै यसरी पाकिरहेका छन् यो अल्फान्सो आँप। साउन महिनाको अन्तिमतिरबाट पाक्न सुरु गरेको यो आँप भदौको अन्तिमदेखि असोज महिनासम्म बोटमा नै रहन्छ। अहिले पनि दैनिक रूपमा फर्मबाट नै 100 केजी भन्दा बढी यो अल्फान्सो आँप बिक्री भइरहेको फर्मका सञ्चालक नुरुद्दिन शाहले बताएका छन्।
जाद्रै रसले खान अगाडि।
एकदम।
भित्रपट्टि यसको दाग चाहिँ छैन बाहिर जस्तो देख्यो भने है?
छैन हजुर, हजुरहरूको सामान्य छ कुरा।
ठ्याक्क।
यहाँ दाग देख्नुभएको छ, मैले यही बोक्रा निकालिदिन्छु।
ए, त्यो दाग चाहिँ बाहिर बोक्रामा मात्रै रहेछ।
जब यो आँप सुरुवातमा जब फुल भएपछि फुलको एक जब हल्का गेडा आउँछ त्यो बेला हामीले ब्यागिङ गरिदिने हो। ब्यागिङ गरेको चाहिँ फाइदा के हुन्छ नि, त्यही त भने नि यो विभिन्न अब यहाँ परजीवीहरू छन् जो आँपलाई नोक्सान गर्ने, त्यो परजीवीहरू बचावटको लागि पनि गरिन्छ हामीले। र अर्को कुरा चाहिँ यसमाथि यस्तो यो ब्याग लगाएपछि के हुन्छ भने यसमा चाहिँ हामीले विषादीहरू हाल्न पर्दैन, कुनै पनि किसिमको विषादी छैन यसमा।
यो पुरा अर्ग्यानिक छ?
एकदम पुरा 100%।
किरा पनि लाग्दैन होला यसमा भित्र?
अब किरा चाहिँ त्यो लाग्न पनि सक्छ होइन, जस्तै यो तपाईँले कालो कालो यो दाग देख्नुभएको छ, यो किरा होइन, यो पानीको चोपहरू हो, चोपको यो चाहिँ दाग हो यो।
चराले पनि खान्न होला।
जस्तै बाहिरपट्टि यसको कालो कालो दाग देखिएछ नि, यसको भित्रपट्टि के छ फेरि?
हजुर।
भित्र?
भित्र एकदम फ्रेस छ, म हजुरलाई खाएर देखाउँछु। यस्तो छ। अब टेस्ट तपाईँहरूले आफै गर्नुहोस् होइन, टेस्ट एकदम मिठो यो अल्फान्सो आफैमा एउटा चाहिँ प्रख्यात आँप हो।
यो पछि नै पाक्ने आँप अरूभन्दा यो?
अरूभन्दा पछि नै पाक्ने र प्रकृति प्रकोपहरू जुन आउँछ त्यसमा नझर्ने हो, सितिमिति भुइँमा नझर्ने आँप हो।
जस्तै अहिले पहेँलो देखिएको छ, यो औषधि हालेर हो कि के हो यो?
यो पहिलो देखेको हजुरको हामीले भन्यो नि, तपाईँले चाहिँ अहिले चाहिँ यो ऱ्याप गरेको देख्नुहुन्छ यो ब्यागहरू, यो ब्यागले चाहिँ के गर्छ भने तपाईँको चाहिँ यो आँपलाई धेरै सुरक्षित राख्छ, बाहिरी परजीवी लगायत होइन, कुनै पनि अब अरू चाहिँ रोगहरूबाट मुक्त हुन्छ यो। र हामीले चाहिँ यसमा चाहिँ विषादीहरू हाल्न पर्दैन, नहालेपछि अहिले चाहिँ यो फ्रेस पहिलो चाहिँ हजुरको त्यसरी नै देखेको। अहिले एकदम टाइट छ, यो एकदम टाइट छ, तर पनि पहिलो छ भने यो त्यो बाहिरको परजीवीबाट बचाएर पहिलो देखेको।
ठ्याक्कै यो कहिलेदेखि
अहिले पाक्न भनेको हामीले अहिले चाहिँ 1 गतेबाट, मैले भदौ 1 गतेबाट भनेको थिएँ, 1 गतेमा अलिअलि यताउति एउटा दुइटा पाकेको हो, भदौबाट सुरुवात हुन्छ भन्न पऱ्यो पाक्नलाई। होइन, सँगसँगै हो, जस्तै अब हाम्रो चाहिँ यो लोकल आँप हुन्छ त्यो सँगसँगै फुल फुल्ने हो।
कि कसरी हो?
कति यो अल्फान्सो आँपको चाहिँ बिरुवाहरू चाहिँ कति छ र अर्को आँपको चाहिँ बिरुवा कति छ?
अल्फान्सो आँपको यो हाम्रो चाहिँ लेट भेराइटीवाला लगभग लगभग 300 हाराहारी छ भने अरू चाहिँ हामीले नयाँ लिएर आएको छ मैले, अर्लियर नयाँ सुरुमा निस्किने चाहिँ अल्फान्सो आँप अरू पनि लगाएको छ हामीले, लगभग लगभग सबै गरेर त्यही 400-500-700 होला यस्तै अन्दाजी हो।
अलि अल्फान्सो मात्र।
अहिले नयाँ लगाएको छौँ फेरि हामीले
त्यो नयाँ पनि त्यो अल्फान्सो आँप नै हो?
अल्फान्सो आँप हो।
त्यो पनि यो सँगै पाक्ने हो कि पहिला पाक्ने?
होइन, पहिले पाक्ने
त्यो अरू आँप बराबर पाक्छ त्यो?
अरू सेम, अरू आँप बराबर।
अनि अरू आँप चाहिँ कति छ बिरुवाहरू यहाँ चाहिँ?
अरू आँप अब यो लगभग सबै गरेर सानो ठुलो गरेर 3000 बिरुवाभन्दा माथि छ अहिले। शाह कृषि फार्ममा हजुरहरू आयो भने अब यो बेला आयो भने हजुरको भदौमा आयो भने अब भदौमा चाहिँ यसको डिमान्ड बढी छ होइन, भदौमा पाक्ने यो सुरु भयो। यो हजुरलाई मैले फेरि अब भोलि पर्सिसम्म रहन्छ भन्ने चाहिँ मैले ग्यारेन्टी लिँदैन होइन। अहिले भदौको अवस्थामा हामीसँग भएको आँप यही हो, अल्फान्सो आँप हो। तर हजुरहरूले चाहिँ यदि चाहिँ जुन अर्लियर जुन सुरुमा निस्किन्छ त्यो बेला हामीसँग चाहिँ कपुरी होइन, दशहरी, बम्बई, अमरपाली, चौसा लगायत सबै आँपहरू छ। आँपका लगभग धेरै प्रजाति छ, गौरजित भयो, सबै प्रजाति हामी कहाँ पाउनुहुन्छ।
कतिवटा?
लगभग लगभग कममा 10-15वटा त छ प्रजाति, 15वटा प्रजातिको आँप छ यहाँ।
10-15वटा प्रजाति तपाईँहरूसँग।
यो अन्तिम हो। अब हामीले चाहिँ सरसफाइ गराउने होइन, प्रुनिङ गर्ने, कटिङ गर्ने अब काम सुरु हुन्छ हाम्रो केही दिनमा। सबभन्दा बढी चाहिँ भनौँ न, जस्तै अरू आँप त जहाँ पनि पाउँछ, यो आँप चाहिँ कहीँ पनि पाउन्न। त्यसले गर्दा पनि ग्राहकहरूले चाहिँ र यो लास्ट लास्ट भएको कारणले गर्दा सबै ग्राहकहरू अब आँपलाई चाहिँ अलिकता मान्यतैमा राख्छन् फलफुलमा। त्यसैले गर्दा चाहिँ यो आँपमा बढी चाहिँ फोकस उपभोक्तामा छ र उपभोक्ताहरू हाम्रो यहीँ आएर चाहिँ खरिद गरेर लान्छ।
अल्फान्सो आँप यहीँ आएर खरिद गर्नु। कति रुपियाँ किलोमा बिक्री हुन्छ नि यहीँबाट?
यहीँ गएर अहिले चाहिँ 300 रुपियाँ किलो बिक्री भइरहेको अवस्था छ अल्फान्सो।
यहीँ फर्मबाटै?
फार्मबाटै।
कति आउनुहुन्छ उपभोक्ता दैनिक रूपमा यो किन्नको लागि?
आइरहेछन्, लगभग 100-150 किलो त गइरहेछ। फल्छ हजुरको लगभग कुनैमा 50-60 किलो पनि फल्छ होइन, कुनैमा अब 30 किलो, 40 किलो, 50 किलो, 1 क्विन्टलसम्म जान्छ।
कति वर्षको भयो यो बिरुवाहरू, अल्फान्सो आँपको यो बिरुवा?
अल्फान्सो हजुरको लगभग 8 देखि 10 वर्ष भइसक्यो। अब यो आँपको विषयमा कुराहरू गर्दाखेरि के हुन्छ भने जस्तै अब हामीले पनि राम्रोसँग यसको फ्रुट लिन लागेको 2-3 वर्ष भयो। त्यसैले मान्छेले आँप लाने बिरुवा लाने बित्तिकै अर्को वर्ष 2 वर्ष 3 वर्षमा चाहिँ आँप टिपौँला, बिक्री गरौँला, व्यावसायिक रूपमा खेती गरौँला भन्ने चाहिँ नबुझे हुन्छ। यसको परिणाम भनेको 8-10 वर्ष कुर्नै पर्छ, कमसेकम नै त 6-7 वर्ष त कुर्नै पर्छ, बल्ल यसको परिणामहरू देखिन्छ। बल्ल यसले चाहिँ हाम्रो परिणामहरू अब भोलिको दिनमा यसले चाहिँ अवस्था सङ्केत दिइरहेछ, अब मलाई तिमीले केयर गर, अब म चाहिँ तिमीलाई दिन तयार छु भन्ने कुराहरू चाहिँ गरिसकेको छ यसले।
गत वर्ष चाहिँ कति बेच्नु भएको थियो अल्फान्सो आँप चाहिँ, र यो वर्ष चाहिँ कति छ अपेक्षा?
तपाईँले त्यो 5 देखि 10 लाख त बिकिछ, 10 अल्फान्सो।
अल्फान्सो मात्र?
हो, बिकिछ।
यो वर्ष कति बेच्दै हुनुहुन्छ?
लगभग त्यही अब 1-2 लाख बढी होला होइन, किनभने यो वर्ष अलि पहिलाभन्दा अलिक कम पनि देखिरहेको छ होइन, तर चाहिँ रोग नलागेको, तर कम चाहिँ देखिरहेको छ उत्पादन अहिले। तपाईँले जहाँ जहाँ देख्नुहुन्छ नि सबै ठाउँमा आँप लगाएको छ। आँप सँगसँगै हामीले तरकारी खेतीहरू जहाँ जस्तै ठुलो भइसक्यो नि, पहिला हामीले यो सानो हुँदाखेरि यहाँ पनि अब धान, गहुँ, मकै के के सबै लगाइथ्यो। अहिले ठुलो भएपछि हामीले बन्द गरिदियौँ, यो छेउछेउमा अलिअलि बेसार होला, नभए सबै बन्द गरिसकेको अवस्था छ। अब जहाँ जहाँ सानो सानो बिरुवा छ त्यहाँ आँप छ र अरू तरकारीहरू धान, गहुँ, मकै सबै लगाइरहेको छ, हामीले काम भइरहेछ।
यो शाह कृषि फार्म चाहिँ कति क्षेत्रफलमा फैलिएको छ र के के छ यहाँ चाहिँ भित्र?
20 बिघाभन्दा माथि छ, 20 बिघाभन्दा माथि यो इन्टिग्रेटेड फार्म हो। यहाँ पशुपन्छी लगायत होइन, भेडा, बाख्रा, गाई, भैँसी होइन सबै थरी छ। यहाँ यो शाह कृषि फार्ममा चाहिँ दिन पर दिन हरेक कुराहरू चाहिँ अब जान्नुपर्ने, सिक्नुपर्ने, हेर्नुपर्ने कुराहरू धेरै छ। यहाँ सुन्तला छ, फलफुलमा भने सुन्तला पनि हामीले उत्पादन यहीँ गरेको छौँ। आँप छ, बेलौती छ होइन, अम्बा राम्रो राम्रो प्रजातिको अम्बाहरू छ होइन, एभोकाडो यहीँ छ, लिचीको बिरुवाहरू रुखहरू चाहिँ टन्नै यहाँ यहीँ उत्पादन हुन्छ। नभएको कुराहरू लगभग लगभग अब स्याउ अलिअलि चाहिँ हामीले स्याउ पनि लगाएको छौँ होइन, तिनी धेरै कुराहरू छ। अनि तपाईँको हामीले अहिले चाहिँ पशुपन्छीमा अलिक बढी फोकस गरेका छौँ। पशुपन्छी पनि बेसरी छ हामीसँग अहिले।
अब यसपछि चाहिँ के छ प्रोजेक्ट, अब यसमा के के चाहिँ थप्नु पर्ने?
अब थप्नुपर्ने के छ, हामीले नै तपाईँहरूको माध्यमबाट हिजो पनि हामीलाई सहयोग भएको थियो, आज पनि सहयोगको अपेक्षाहरू गर्छु होइन। हामी कृषकहरू चाहिँ जुन छन्, जुन अब अहिले यथार्थ किसानहरू छन् नि, ती किसानले चाहिँ सरकारबाट सहयोग सल्लाहहरू भइदिनु पऱ्यो निरन्तर होइन, विकासको कुराहरू कृषकलाई भइदिनु पऱ्यो। यदि चाहिँ निरन्तर हामीसँग हामीले चाहिँ सहयोग हामीले पायो भने हामीले अझै पनि बढी काम गरेर देखाउन सक्छौँ। किनभने अहिलेसम्म गरेको हाम्रो आफ्नै बल बुद्धि विवेकले गरेको हो होइन, तपाईँहरूको सहयोगले गरेको, तर चाहिँ सरकारी निकाय इत्यादिबाट कहीँ केही सहयोगहरू छैन होइन। जहिले पनि म त्यो कुराहरू भनिरहेको छु।